स्वागत छ भाइ बहिनी तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। नेपाल अनलाइन स्कुलमा हामीले लास्ट टाइमदेखि क्लास 10 को अप्सनल म्याथको क्वेसन्सहरू सल्भ गर्दैछौँ। हामीले multiple and sub multiple angles, ट्रान्सफर्मेसनको क्वेसन्सहरू सबै सल्भ गरेर भ्याइसकेका छौँ र अहिलेको क्रममा हामी ट्रिगोनोमेट्रिक इक्वेसन्सको क्वेसन्सहरू सल्भ गर्दैछौँ। ट्रिगोनोमेट्रिक इक्वेसन्सको क्वेसन सल्भ गर्ने क्रममा हामीले लास्ट टाइम भेरी सर्ट तथा थ्योरेटिकल क्वेसन्स र सर्ट क्वेसनमा पनि हामीले टाइप छुट्याएर टाइप 1, टाइप 2, टाइप 3 गरेर हामीले क्वेसन सल्भ गरिसकेका छौँ। र त्यसै गरी लङ क्वेसन्समा पनि हामीले टाइप 1, टाइप 2 र टाइप 3 हरेक क्वेसन्सलाई टाइप छुट्याएर गरेका छौँ। त्यसो गर्दाखेरि हामीलाई अझ सजिलो हुनेवाला छ कुन क्वेसन्सको सोल्युसन कसरी गर्दा ठिक हुन्छ भनेर। सो हामीले यति क्वेसन्स गरिसकेपछि पछिल्लो भिडियोमा जस्तै र पछिल्लो टपिकहरूमा जसरी हामीले सिडिसीको टेक्स्ट बुकबाट पनि क्वेसन सल्भ गर्ने गरेका छौँ। आज पनि हामी ट्रिगोनोमेट्रिक इक्वेसन्सको सिडिसीको टेक्स्ट बुकबाट क्वेसन सल्भ गर्न गइरहेको छौँ। तपाईहरुलाई भिडियो सुरु गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने पहिलो फर्मस्ट कुरा भनेको त हामीलाई फर्मुला हो है। मैले फर्मुलाको बारेमा धेरै भन्नु नपर्ला किनकि मेरो हरेक भिडियोमा मैले फर्मुलाको एकदम इम्पोर्टेन्स भनिरहेको हुन्छु। फर्मुला एउटा चिट सिट बनाउने तपाईहरुले सानो एउटा चिट सिट बनाउनुहोस् अथवा एउटा चार्ट पेपरमा लेखेर घरमा भित्तामा टाल्नुहोस् अथवा फर्मुला बुक नै भनेर बनाउनुहोस् र फर्मुला चाहिँ दिनको दुईचोटि चाहिँ जसरी पनि हेर्ने गर्नुहोस्। दिनको दुईचोटि आजैदेखि हेर्न थाल्नुभयो भने पनि तपाईँहरूलाई अझै एक महिना बाँकी छ, एक महिनामा तपाईँहरूलाई सजिलै सजिलै फर्मुला सबै कण्ठ हुन्छ। सो तपाईँहरूले यति दुःख चाहिँ गर्नै पर्छ। यति दुःख गर्नु भएन भने, फर्मुला कण्ठ गर्नु भएन भने क्वेसन सल्भ गर्ने टेक्निक पनि आउँदैन र क्वेसन सल्भ गर्ने टेक्निक मात्रै भयो यदि फर्मुला छैन भने क्वेसन सल्भ गर्न अझै गाह्रो हुन्छ है। यो कुरा तपाईँहरू सबैजनाले बुझ्नुपर्छ र यति कुरा बुझिसकेपछि हामीले सजिलै क्वेसन्सहरू सल्भ गर्न सक्छौँ र सजिलै ट्रिगोनोमेट्रीमा मार्क्स अब्टेन गर्न सक्छौँ है त। सो गुड मार्क्स अब्टेन गर्नको लागि फर्मुलाको बेस राम्रो हुनु पर्यो र टेक्निकहरू राम्रोसँग बुझ्नु पर्यो है। अब हामी सिडिसीको टेक्स्ट बुकबाट क्वेसन सल्भ गर्ने क्रममा छौँ है त। सो सिडिसीको टेक्स्ट बुकमा एक्सर्साइज नम्बर 5.5 मा हामीलाई ट्रिगोनोमेट्रिक इक्वेसन्सको क्वेसन्सहरू सोधिएको छ र फर्स्ट क्वेसन हाम्रो के छ त? क्वेसन नम्बर 1 मा के के सोधिएको छ त? 0 टु 90 डिग्रीको रेन्जमा हामीलाई 0 टु 90 डिग्रीको रेन्ज दिएर सल्भ गर्नु भनेको छ। र हेर्नुहोस् त हामीले यता कसरी सल्भ गर्न सक्छौँ क्वेसन हेर्नुहोस् है। सो क्वेसन नम्बर 1 को एमा sin theta is equals to 1/2 दिएको छ। मैले सोल्युसन गरेँ अनि sin theta is equals to 1/2 गरेँ अनि त्यो भनेको sin theta 1/2 भनेको के हो त? sin 30 degree हो, राइट। हामीलाई स्ट्यान्डर्ड एङ्गल ट्रिगोनोमेट्रीको स्ट्यान्डर्ड एङ्गल भ्याल्युज यदि हामीलाई थाहा छ भने, स्ट्यान्डर्ड एङ्गल भ्याल्युजको भ्याल्यु सिधै थाहा छ भने त्यही कुरा सिधै हाल्न सक्यो नि यो यता है। यो त भनेको त भेरी सर्ट क्वेसन, भेरी सर्ट क्वेसनमा जे जति गरिन्थ्यो नि हामीले त्यही कुराहरू गरेको हो है। सो साइन कति चाहिँ 1/2 हुन्छ त? साइन 30 डिग्री भनेको 1/2 हुन्छ, राइट। साइन 30 डिग्री भनेको 1/2 हुन्छ नि है। त्यति भइसकेपछि हामीले सिधै sine theta is equals to sine 30 गर्न सकियो। यदि त्यो सकियो भने theta is equals to 30 degree गर्न सकियो है। त्यसरी हामीले क्वेसन नम्बर 1 को ए सल्भ गर्न सकियो। त्यसै गरी बी को लागि हेर्नुहोस् त, cos theta is equals to root under 3/2 छ। यसमा के गर्न सकियो? सोल्युसन लेखेर cos theta is equals to root under 3/2 लेखिए। त्यसपछि cos थेटाको भ्यालु कति हुन्छ त? 3/2 भनेको कति बेला 3/2 हुन्छ त? cos 30 भएको बेला हुन्छ, राइट। त्यो हो भने cos theta is equals to 30 degree लेख्न सकियो है। यसरी हामीले क्वेसन नम्बर बी पनि सल्भ गर्न सकियो। र त्यसै गरी सी हेर्नुहोस् त, क्वेसन नम्बर सीमा के छ त? Root under 3 tan theta is equals to 1 छ, राइट। त्यो भनेपछि हामीले के गर्न सकियो? Tan theta is equals to 1 त छँदैछ, रुट अन्डर 3 जुन छ नि tan थेटासँग मल्टिप्लाई स्टेटमा भएको त्यसलाई के अरे त मैले 1 को तल गएर डिभाइड गरिदिएँ, त्यो भयो। त्यसपछि के भयो त? Tan theta is equals to 1 upon root under 3 भयो, राइट। अब के भयो त? 1 upon root under 3 भनेको टेनको कतिको भ्यालु हो त? tan 30 डिग्रीको भ्यालु हो, राइट। त्यस भए सिधै मैले के अरे tan theta लेखेँ, tan 30 degree लेखेँ। Tan theta is equals to tan 30 degree भएपछि theta is equals to 30 degree भयो, राइट। त्यसरी हामीले सी नम्बरको क्वेसन नै सल्भ गर्न सक्यौँ। र त्यसपछि डी नम्बरको क्वेसन हेरौँ त। डी नम्बरको क्वेसनमा के छ? Sec theta is equals to 2 छ हो। सेक थेटा भनेको 2 कति बेला आउँछ त? सेक 60 डिग्री भएको बेला, right. Sec 60 degree standard angle value हो। सेक 60 डिग्री भनेको कति हो त? 2 हो। त्यसको मतलब के गर्न सकियो? Sec theta is equals to sec 60 गर्न सकियो, राइट। त्यो भनेपछि थेटा is equals to कति? 60 भयो नि है।
डी नम्बरको नि हामीले सजिलै सल्भ गर्न सक्यौँ यसरी। र त्यसै गरी क्वेसन नम्बर ईमा हेर्नुहोस् त। क्वेसन नम्बर ईमा cosec theta is equals to root under 2 छ, राइट? त्यो भनेको cosec theta is equals to root under 2 हो। र त्यसै गरी cosec theta is equals to के भयो त? कोसेक 45 डिग्री भयो नि, राइट? त्यो भनेको कोसेक 45 डिग्री भनेको कति हो त? रुट अन्डर 2 हो। त्यही रुट अन्डर 2 भएको कारणले मैले रुट अन्डर 2लाई कोसेक 45 डिग्री लेखेँ। त्यसपछि cosec theta is equals to cosec 45 degree भयो, थेटा is equals to के भयो त? 45 डिग्री भयो, राइट? अब यति भएपछि हामीले ई नम्बरको क्वेसन पनि सल्भ गर्न सक्यौँ। अब नेक्स्ट एफ नम्बरको क्वेसन हेर्नुहोस् त। Cot theta is equals to root under 3 छ। रुट अन्डर 3 भनेको के हो त? कट 30 डिग्री हो, राइट? कट 30 डिग्री भनेको रुट अन्डर 3 हो नि है। त्यो हो भने cot theta is equals to cot 30 degree भयो नि, त्यो भनेपछि theta is equals to 30 degree भयो। एफ नम्बरको क्वेसन पनि हामीले सल्भ गर्न सक्यौँ। त्यसै गरी अब हामी जी नम्बरको क्वेसन हेरौँ। जी नम्बरको क्वेसनमा हामीलाई के सोधेको छ त? 2 sine theta minus 3 is equals to 0 सोधेको छ हो। त्यसमा हामीले के गर्न सकियो? 2 sine theta is equals to root 3 हुन्छ, राइट? मैले यो माइनसलाई यतापट्टि लगेर प्लेस ट्रान्सफर्मेसन गरेँ। प्लेस ट्रान्सफर्मेसन गरेपछि के भयो त? यो माइनस उता जाँदाखेरि के भयो त? प्लस भयो, राइट? प्लस भयो, रुट अन्डर 3 भयो। यहाँ साइन थेटाको अगाडि 2ले मल्टिप्लाई गरिएको थियो, त्यो 2लाई मैले यता लगेर रुट अन्डर 3को तल डिभाइड गरिदिएँ। त्यो भनेपछि रुट अन्डर 3 बाई 2 भयो। अनि साइनको स्ट्यान्डर्ड एङ्गल भ्याल्यु कति, कुन चाहिँ स्ट्यान्डर्ड एङ्गल भ्याल्युको standard angle value root under 3 by 2 हुन्छ त? साइन 60 डिग्रीको हुन्छ, राइट? त्यो भनेपछि sine theta is equals to sine 60 degree लेख्न पाएँ, theta is equals to 60 degree भयो है। र त्यसै गरी cos theta is equals to 0 छ, त्यो भनेको 0 कसको कति हुन्छ 0 भनेको स्ट्यान्डर्ड एङ्गल भ्याल्यु, त्यो भनेको त 90 डिग्री हुन्छ, राइट? सो कस 90 डिग्री भनेको 0 हो, त्यही भएर मैले 0को ठाउँमा कस 90 डिग्री लेखेँ। Cos theta is equals to cos 90, त्यसलाई कम्पेरिजन गर्दाखेरि थेटाको भ्यालु कति लेख्न सकियो? 90 डिग्री लेख्न सकियो है। त्यसरी एच नम्बरको क्वेसन नि सल्भ भयो। र आई नम्बरको क्वेसन हेर्नुहोस् त। Cos theta is equals to 1 छ, राइट? अब cos theta is equals to 1 भने कस थेटाको भ्यालु कति बेला 1 हुन्छ त? 0 डिग्री भएको बेला, right? Cos 0 degree is equals to 1 हो। त्यो हो भने cos theta is equals to cos 0 degree भयो। त्यति भइसकेपछि theta is equals to 0 degree लेख्न सकियो है। यता पनि केही गाह्रो छ त? छैन है। सो नेक्स्ट क्वेसन जे नम्बरको क्वेसन हेर्नुहोस् त। Sine theta is equals to 1 छ है। त्यो छ भने साइन थेटाको भ्यालु कति बेला 1 हुन्छ त? त्यो भनेको साइन 90 डिग्री भएको बेला हुन्छ है। मैले के अरे sine theta is equals to sine 90 degree लेखेँ, theta is equals to 90 degree लेख्न पाएँ। यसरी मैले यो क्वेसन पनि सल्भ गर्न सकेँ। अब नेक्स्ट हाम्रो क्वेसन नम्बर 2 को क्वेसन्सहरू हेरौँ त। 2 को क्वेसन्समा हामीलाई रेन्ज के दिएको छ त? 0 डिग्रीदेखि 360 डिग्रीसम्म हाम्रो रेन्ज दिएको छ है क्वेसन नम्बर 2 मा। अब फर्स्ट क्वेसन, क्वेसन नम्बर ए के दिएको, क्वेसन नम्बर एमा के दिएको छ त? 2 cos theta minus 1 is equals to 0 दिएको छ है। अब हामीले यसमा के गर्न सकियो? 2 cos theta minus 1 equals to 0, 2 cos theta, अब माइनस 1लाई मैले उतापट्टि आरएचएस साइडमा लगेँ, त्यो भएपछि माइनस 1 प्लस 1 भयो, cos theta is equals to 1 भयो। र 2लाई मैले के गरेँ? डिभाइड गरिदिएँ तल उता आरएचएस साइडमा लगेर डिभाइड गरिदिएँ, किनकि यता मल्टिप्लाई फर्ममा थियो, उता लगेपछि डिभाइड हुने भयो नि है। त्यसको मतलब के हुन्छ त? Cos theta is equals to 1 upon 2 हुने भयो, राइट? त्यो भने कति बेला हुने भयो त? एउटा कस 60 डिग्री भयो, कस 60 डिग्री भनेको 1 अपन 2 हो, राइट? कस 60 डिग्री भनेको के हो त? 1 अपन 2 हो नि है। यसमा केही कन्फ्युजन छ? छैन है। अनि अर्को के छ त? हाम्रो रेन्ज 360 डिग्रीसम्म छ। अब हामीले कास्ट टेबल हेर्नु पर्यो। हेर्नुहोस् त, कास्ट टेबल हेरेपछि कसको भ्याल्यु पोजिटिभ कता कता हुन्छ त? अर्को त 360 डिग्री माइनस थेटामा हुन्छ, त्यही भएर मैले यहाँ के गरेँ? 360 डिग्री माइनस थेटा गरेँ है। अब यो भनेको के भयो त? थेटाको भ्यालु एउटा 60 डिग्री भयो, अर्को 360 डिग्री माइनस थेटा भनेको 300 डिग्री भयो, राइट? यसरी हामीले क्वेसन नम्बर ए पनि सल्भ गर्न सक्यौँ। र क्वेसन नम्बर बी हेरौँ त। क्वेसन नम्बर बीमा के छ त? Root under 3 tan theta plus 1 equals to 0 छ, राइट? यो भनेको के हुन्छ यसमा? Root under 3 tan theta plus 1 equals to 0 हुन्छ। अब मैले के गरेँ? Root under 3 tan theta plus 1लाई उता लगेर माइनस 1 गरेँ, आरएचएस साइडमा लग्दाखेरि हुने भयो है। त्यो भनेपछि के भयो त? Root under 3 tan theta is equals to minus 1 भयो है। अब टेन थेटा भनेको के भयो त? Minus 1 upon root under 3 भयो, राइट? अब त्यो भइसकेपछि टेन कति दियो? टेन 30 डिग्री भनेको यता हेर्नुहोस् त, टेन 30 डिग्री भनेको 1 अपन रुट अन्डर 3 हो है। तर हाम्रो त्यहाँ minus 1 upon root under 3 छ, त्यसको मतलब त यो 30 डिग्री होइन, किनकि माइनसमा हाम्रो भ्यालु आउँदैन है। अब के गर्नु पऱ्यो हामीले? Tan 180 degree minus 30 degree गर्नु पऱ्यो नि, किनकि नेगेटिभ आउने टेनको कता कता हो त? एउटा एस भन्ने क्वाड्रेन्ट, त्यो भनेको थर्ड क्वाड्रेन्ट, अर्को सी भन्ने क्वाड्रेन्ट, त्यो भनेको फर्स्ट क्वाड्रेन्टमा हो। सो एस भन्ने क्वाड्रेन्ट भनेको 180 डिग्री माइनस थेटा हो। त्यसमा मैले के गरेँ त? 180 degree minus 30 degree गरेँ। त्यसपछि फर्स्ट क्वाड्रेन्ट के हो त? 360 डिग्री माइनस थेटा हो। त्यसमा मैले के गरेँ? Tan 360 degree minus theta. हाम्रो भ्यालु के आयो त? 150 डिग्री र 330 डिग्री आयो। अब के हुने भयो त?
थेटाको भ्यालु 150 डिग्री र 330 डिग्री हुने भयो, राइट। यसरी हामीले क्वेसन नम्बर बी पनि सल्भ गर्न सक्यौँ। सो अब क्वेसन नम्बर सी हेरौँ हामीले। क्वेसन नम्बर सीमा के छ त हाम्रो? Root under 2 sec theta plus 2 is equals to 0 छ। मैले के अरे प्लस टूलाई उता लगेर आरएचएस साइडमा माइनस टू बनाएँ है। सुरुमा यही गरेको छु, माइनस टू बनाएको छु है। त्यसपछि मैले के अरे root under 2 sec theta छ है। अब सेक थेटा भनेको के भयो त? रुट अन्डर टू उता गएर डिभाइड हुने भयो है। त्यो भएपछि sec theta is equals to minus 2 upon root under 2 हुन्छ है। त्यो भएपछि मैले के अरे minus 2 upon root under 2 भनेको त हाम्रो स्ट्यान्डर्ड एङ्गल भ्याल्यु छैन नि त त्यसको त कुनै पनि, I mean कुनै पनि डिग्रीको स्ट्यान्डर्ड एङ्गल भ्यालु त्यो हुँदैन नि त होइन। त्यो नभइसकेपछि मैले के अरे ऱ्यासनलाइज गरेँ, डिनोमिनेटरलाई ऱ्यासनलाइज गरिसकेपछि मेरो नेक्स्ट भ्यालु के आयो त? Sec theta is equals to minus root under 2 आयो, right. Sec theta minus root under 2 आइसकेपछि अब मैले भनेँ नि है, हामीलाई के हुन्छ भन्दाखेरि जेनरली साइन र कसको स्ट्यान्डर्ड एङ्गल भ्याल्यु सजिलै याद भइरहेको हुन्छ क्या, अरूको भन्दा साइन र कसको चाहिँ याद भइरहेको हुन्छ, कटको इभन ट्यानको पनि आइरहेको हुँदैन। अनि अब कोसेक सेक कटको त अब त्यो कहिलेकाहीँ यादै नभइरहेको हुन्छ क्या। अब याद नभएको बेला होइन मलाई साइन र कसकै टर्ममा गर्नु छ भने के गर्न सक्छु मैले त? अब यो सेकलाई के गर्छु मैले वान बाई कस बनाएँ, वान बाई कस बनाएर के अरे त मैले यता आरएचएस साइडको टूमा लगेर मल्टिप्लाई गरिदिएँ अनि टूलाई चाहिँ यता एलएचएस साइडमा ल्याएर डिभाइड गरिदिएँ। त्यो भयो भने के भयो त? Minus 1 upon root under 2 भयो। Cos theta is equals to minus 1 upon root under 2 भयो। त्यो भइसकेपछि हामीलाई के थाहा छ त? कस 45 डिग्री भनेको 1 अपन रुट अन्डर 2 हो, तर यता त minus 1 upon root under 2 छ भनेपछि हाम्रो के रहेछ त्यो 45 डिग्री होइन रहेछ है। यति कुरा बुझ्नु पऱ्यो पहिले सुरु त 45 डिग्री होइन रहेछ। 45 डिग्री नभइसकेपछि अब नेगेटिभ कसको नेगेटिभ कुन कुन क्वाड्रेन्टमा आउँछ त्यो हेर्नु पऱ्यो। एउटा एस भन्ने क्वाड्रेन्टमा आउँछ, यो भनेको 180 डिग्री माइनस थेटा हो। अर्को टी भन्ने क्वाड्रेन्टमा आउँछ, त्यो भनेको 180 डिग्री प्लस थेटा हो, राइट। यति दुईवटा क्वाड्रेन्ट हेर्नु पऱ्यो हामीले, अब हेर्नु पऱ्यो है। अब मैले के अरे cos 180 degree minus 45 एकचोटि गरेँ, त्यसपछि cos 180 degree plus 45 अर्कोचोटि गरेँ है। त्यो भनेको के भयो त? 180 degree minus 45 भनेको 135 डिग्री भयो। एउटा के भयो त? Cos theta is equals to cos 135 degree भयो र त्यसै गरी cos 180 degree plus 45 भने cos 255 degree भयो, राइट। त्यसको मतलब थेटाको भ्यालु 135 र 225 डिग्री आयो र यो भ्यालु भ्यालिड छ, किनकि हामीलाई के छ त हाम्रो रेन्ज 0 डिग्रीदेखि 360 डिग्रीको रेन्ज छ है। सो हामीले यसको सोल्युसन यसरी गर्न सक्यौँ, यसमा खासै केही प्रब्लम छैन। अब हामीले नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर डीमा हामीलाई के सोधिएको छ त्यो पनि हेरौँ है त। क्वेसन नम्बर डीमा sine theta plus root under 3 by 2 is equals to 0 छ। मैले यसलाई के गरिदिएँ त? रुट अन्डर 3 बाई 2लाई सिधै उता लगेर माइनस गरिदिएँ। Sine theta is equals to minus root under 3 by 2 छ। अब मलाई के थाहा छ त? साइन 60 डिग्री भनेको रुट अन्डर 3 बाई 2 हो, तर हाम्रो त्यहाँ minus root under 3 by 2 छ नि होइन। माइनस रुट अन्डर 3 बाई 2 भनेपछि के गर्नु पऱ्यो त? 60 डिग्री होइन, यो 60 डिग्री होइन। अब के हेर्नु पऱ्यो? 60 डिग्री बाहेक अरू डिग्री भनेको नेगेटिभ डिग्री हेर्नु पऱ्यो। साइन थेटाको नेगेटिभ के केमा आउँछ त? एउटा फर्स्ट क्वाड्रेन्ट सी भन्ने क्वाड्रेन्टमा आउँछ, अर्को के त फोर्थ क्वाड्रेन्टमा आउँछ, टी भन्ने क्वाड्रेन्टमा आउँछ। फर्स्ट क्वाड्रेन्ट सी भन्ने क्वाड्रेन्ट भनेको 360 डिग्री माइनस थेटा हो र फोर्थ क्वाड्रेन्ट भनेको के हो त? 180 डिग्री प्लस थेटा हो। मैले त्यही गरेँ, हेर्नुहोस्। Sine theta is equal to sine 180 degree plus 60 degree, किनकि रुट अन्डर 3 भनेको त 60 डिग्री हो पार्टिकुलरली, अनि साइन 360 डिग्री माइनस 60 डिग्री गरेँ, राइट। त्यो भनेको साइन थेटाको भ्यालु के के भयो त? Sine 240 comma sine 300 भयो, राइट। अब थेटाको भ्यालु फाइनली के के आयो त? 240 डिग्री र 300 डिग्री आयो है। यसरी हेर्दाखेरि हामीले क्वेसन नम्बर डी पनि सजिलै सल्भ गर्न सक्यौँ, यसमा पनि खासै केही प्रब्लम छ त छैन है। सो क्वेसन नम्बर डी हामीले सजिलै सल्भ गऱ्यौँ। अब क्वेसन नम्बर ई हेरौँ त हामीले। क्वेसन नम्बर ईमा के सोधिएको छ त हामीलाई? Cos theta minus root under 3 by 2 is equals to 0 छ। अब मैले के गर्न पाएँ सिधै? Cos theta is equals to root under 3 by 2। कसरी गरेँ? माइनस रुट अन्डर 3 बाई 2लाई आरएचएस साइडमा राखिदिएँ, त्यो भनेको plus root under 3 by 2 हो, राइट। त्यसपछि के भयो? कस 30 डिग्री भनेको रुट अन्डर 3 बाई 2 हो है, तर यता के छ? कस 30 डिग्री नै लेख्न पाइयो। कसरी? रुट अन्डर 3 नै छ। रुट अन्डर 3 भनेको के हो त? पोजिटिभ पार्ट नै हो। पोजिटिभ पार्टलाई मैले सिधै लेख्न पाएँ। So cos theta is equals to 30 degree एउटा भयो, कस 30 डिग्री भयो, तर हाम्रो के हो त? रेन्ज के छ त? 0 डिग्रीदेखि 360 डिग्रीको रेन्ज छ। त्यो भएपछि मैले के गर्न पाएँ अर्को कसको 360 degree minus theta, 360 degree minus theta आफ्नै एउटा क्वाड्रेन्ट पनि हाल्न पाएँ। त्यो भनेको के भयो त? मेरो 330 डिग्री भयो। त्यसपछि मेरो फाइनल एन्सर के के भयो त? थेटाको भ्यालु 30 डिग्री र 330 डिग्री भयो, राइट। त्यसै गरी एफ नम्बर हेर्नुहोस्। एफ नम्बरको क्वेसनमा के छ त? Tan theta minus root under 3 is equals to 0 छ। मैले यसमा के गर्न पाएँ? Tan theta is equals to root under 3 सिधै गर्न पाएँ, किनकि माइनस रुट अन्डर 3लाई आरएचएस साइडमा लग्यो भने प्लस रुट अन्डर 3 हुन्छ, tan theta is equals to root under 3 भयो है। त्यसै गरी के हुने भयो त अब? Tan theta is equals to tan 60 degree भयो एउटा, राइट। अनि अर्को के भयो? Tan 180 degree plus 60 degree हुने भयो। कसरी? किनकि ट्यानको अर्को पोजिटिभ भनेको 180 डिग्री प्लस थेटामा आउँछ, राइट। यति कुरामा पोजिटिभ आइसकेपछि अब के गर्नु पऱ्यो? Tan theta is equals to tan 60 degree comma tan 240 degree हुने भयो, राइट। त्यो भएपछि tan theta is equals to 60 degree र 240 डिग्री भयो।
हो। दुईवटा भ्यालु आयो हामीसँग आयो। हाम्रो रेन्ज के छ त? 0 डिग्रीदेखि 360 डिग्री रेन्ज छ। त्यसको मतलब के गर्न सकियो हामीले सिधै 240 र 60लाई इन्क्लुड गर्न सकियो। हाम्रो फाइनल एन्सर यही नै हुन्छ है। सो एफ नम्बरको सोल्युसन पनि हामीले यसरी गर्न सकियो, खासै केही कन्फ्युजन हुँदैन यसमा। र जी नम्बरको क्वेसन हेरौँ त हामीले। जी नम्बरमा के छ त? Root under 3 cosec theta plus 2 is equals to 0 छ। मैले यसलाई के गरेँ, प्लस टूलाई उता लगेर आरएचएस साइडमा लगेर माइनस टू गरेँ, हेर्नुहोस् यता माइनस टू गरेँ। त्यसपछि cosec theta is equals to minus 2 upon root under 3। Upon कसरी आयो त? Root under 3 into cosec theta हो नि त होइन। अनि एलएचएस साइडमा मल्टिप्लाई भयो भने आरएचएस साइडमा गएर के हुन्छ त? डिभाइड हुन्छ है। So cosec theta is equals to minus root under 3 by 2 भयो। मलाई के थाहा छ त? मलाई कोसेकको चाहिँ स्ट्यान्डर्ड एङ्गल भ्याल्यु मलाई अलिक कन्फ्युजन लाग्छ अरे हो। यदि त्यो लाग्छ भने मैले के गर्न सकेँ, कोसेकलाई साइन बनाउनु सकेँ। साइन बनाएँ भने के भयो त मेरो sine theta is equals to minus root under 3 by 2 भयो। अब त्यो भयो भनेपछि साइन 60 डिग्री भनेको त रुट अन्डर 3 बाई 2 हो, तर हाम्रो त्यहाँ भ्यालु माइनसमा छ, त्यसको मतलब यो साइन 60 डिग्री होइन छ। अब के गर्नु पऱ्यो, साइनको नेगेटिभ एङ्गल भ्यालुहरू हेर्नु पऱ्यो। त्यसको मतलब के के हेर्नु पऱ्यो, एउटा टीवाला क्वाड्रेन्ट त्यो भनेको फोर्थ क्वाड्रेन्ट र सीवाला क्वाड्रेन्ट त्यो भनेको फर्स्ट क्वाड्रेन्ट हेर्नु पऱ्यो। यदि दुईवटा क्वाड्रेन्ट हेर्नु पऱ्यो, फर्स्ट क्वाड्रेन्ट भनेको 360 degree minus theta, fourth quadrant भनेको 180 degree plus theta, right. यो दुईवटा कुरालाई हेऱ्यो भने एउटा के भयो त sine 180 degree plus 60 degree भयो, अर्को के भयो साइन 360 डिग्री माइनस 60 डिग्री भयो, राइट। अब साइन थेटाको भ्यालु के के आयो त? साइन थेटाको भ्यालु 240 डिग्री र साइन 300 डिग्री आयो, राइट। त्यो भनेपछि theta is equals to 240 degree र 300 डिग्री भयो है। केही कन्फ्युजन छ यसमा? छैन है। यसरी हामीले यसको पनि सोल्युसन सजिलै गर्न सकियो। हेर्नुहोस् है। अब नेक्स्ट क्वेसन के छ त? क्वेसन नम्बर एच छ, राइट। क्वेसन नम्बर एचमा के छ त? 3 cot theta minus root under 3 is equals to 0 छ, राइट। अब यसलाई हामीले कसरी सल्भ गर्न सकिन्छ? माइनस रुट अन्डर थ्रीलाई मैले आरएचएस साइडमा लगिदिएँ र प्लस रुट अन्डर थ्री बनाएँ है। अनि यता थ्री इन्टु कट थेटा थियो, मैले के गरेँ यसलाई root under 3 divide by 3 गरेँ है। कट यो थ्रीलाई उता लगेर डिभाइड राखिदिएँ है। अब के छ त हामीले मैले root under 3 divide by 3 त स्ट्यान्डर्ड एङ्गलको भ्याल्यु अलिकति हुँदैन नि त होइन, डाइरेक्ट आउँदैन नि त। सो त्यो नआउने भएकोले हामीले जसरी पढेको छौँ त्यसरी नै सल्भ गर्नु पऱ्यो नि। अब मैले के गरेँ यसलाई न्युमिरेटरलाई ऱ्यासनलाइज गरेँ। ऱ्यासनलाइज गरेपछि के आयो त मेरो cot theta is equals to 1 upon root under 3 आयो, राइट। त्यो भनेपछि के भयो त कट कति भनेको 1 अपन रुट अन्डर थ्री हो त, कट 60 डिग्री भनेको 1 अपन रुट अन्डर थ्री हो है। त्यो हो भने अब के गर्न सकियो त, मैले सिधै के लेखेँ कट 60 डिग्री लेखेँ। अनि कटको भ्याल्यु स्ट्यान्डर्ड I mean cast टेबलमा हेर्ने हो भने कता कता पोजिटिभ आउँछ त, अर्को यो फोर्थ क्वाड्रेन्टमा नि पोजिटिभ आउँछ है। फोर्थ क्वाड्रेन्ट भनेको टीवाला क्वाड्रेन्ट, यसमा कुन कुन पोजिटिभ हुन्छ त कट र टेन पोजिटिभ हुन्छ है। सो के गर्न सक्यो यसमा, यो भनेको 180 डिग्री प्लस थेटा हो। मैले के गरेँ यता कट 180 डिग्री प्लस 60 डिग्री गरेँ, त्यो भनेको 240 डिग्री भयो। र त्यसै गरी हाम्रो फाइनल एन्सर के के आयो त 60 डिग्री र 240 डिग्री आयो है। र त्यसै गरी अब आई नम्बरको क्वेसन के छ त, आई नम्बरको क्वेसनमा 2 sine theta plus 1 equals to 0 छ, राइट। अब यसमा के गर्न सकियो, 2 sine theta plus 1 equals to 0। अब मैले प्लस वानलाई उता लगेर माइनस वान बनाएँ, प्लेस डिस्प्लेसमेन्ट मेथड, हाम्रो यो प्लेस सब्सटिट्युसन मेथड नै भनिन्छ। यसबाट मैले माइनस बनाएँ, प्लस वानलाई माइनस बनाएँ र sine theta is equals to के भयो त माइनस वान बाई टू भयो, राइट। टूले यता गएर डिभाइड भयो है। र अब फाइनल्ली के भयो त sine theta is equals to sine 180 degree plus 30 degree, किनकि हेर्नुहोस् है साइन 30 डिग्री भनेको वान बाई टू हो, तर हाम्रो त यहाँ माइनस वान बाई टू छ, माइनस वान बाई टू भनेपछि यो 30 डिग्री होइन। नभएपछि हामीले के गर्नु पऱ्यो त साइनको भ्यालु नेगेटिभ आउने क्वाड्रेन्ट हेर्नु पऱ्यो। त्यो भनेको एउटा ट्यानवाला क्वाड्रेन्ट, अर्को भनेको कसवाला क्वाड्रेन्ट, भनेको फर्स्ट र फोर्थ क्वाड्रेन्ट हेर्नु पऱ्यो। फोर्थ क्वाड्रेन्ट भनेको 360 डिग्री माइनस थेटा, अनि फोर्थ क्वाड्रेन्ट भनेको के हो त 180 डिग्री प्लस थेटा। यति दुइटा हेर्नु पऱ्यो है। अब मैले के गरेँ त sine theta is equals to sine 180 degree plus 30 degree comma sine 360 degree minus 30 degree भयो है। यति दुइटा भइसकेपछि अब के भयो त मेरो sine theta is equals to sine 210, 180 plus 30 210, 360 minus 30 330 भएर मेरो थेटाको भ्यालु के के आयो त 210 डिग्री र 330 डिग्री आयो, राइट। यति भइसकेपछि अब जे नम्बरको क्वेसन हेर्नु त, जे नम्बरको क्वेसनमा के छ त 2 cos theta plus 1 is equals to 0 degree 0 छ है। त्यो भनेपछि के गर्न सकियो, 2 cos theta is equal to plus वानलाई उता लगेँ माइनस वान बनाएँ है। 2 cos theta is equals to minus 1 गरेँ, cos theta is equals to minus 1 upon 2 भयो। अब मलाई के थाहा छ cos 60 degree is equals to 1 by 2 हो, तर यहाँ त माइनस वान बाई टू छ, त्यसको मतलब 60 डिग्री होइन है। त्यसको मतलब के हो त cos theta is equals to cos 180 degree minus 60 degree। किन त्यो हेर्नु पऱ्यो, किनकि कसको अब नेगेटिभ आउने क्वाड्रेन्टहरू हेर्नु पऱ्यो। कसको नेगेटिभ आउने क्वाड्रेन्ट भनेको थर्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्ट हुन्छ है। थर्ड क्वाड्रेन्ट भनेको के हो त 180 डिग्री माइनस थेटा हो, राइट। अनि फोर्थ क्वाड्रेन्ट भनेको 180 डिग्री प्लस थेटा हो है। यति दुइटा हो, मैले त्यही गरेँ 180 डिग्री माइनस थेटा भनेको 180 डिग्री माइनस 60 डिग्री र 180 डिग्री प्लस थेटा भनेको 180 डिग्री प्लस 60 डिग्री हो। त्यो भनेको के आयो त cos theta is equals to cos 120 degree अनि cos theta is equals to cos 180 plus 60 240 degree आयो, राइट। यति आइसकेपछि मैले के लेख्न सकेँ, थेटाको भ्यालु 120 डिग्री र 240 डिग्री लेख्न सकेँ है।
सो हामीसँग फाइनल एन्सर के के आयो त? थेटाको भ्यालु 120 डिग्री र 240 डिग्री आयो है। सो हामीले यसरी क्वेसन नम्बर 1 र 2 एक्सर्साइज नम्बर 5.5 सिडिसीको टेक्स्ट बुकको ट्रिगोनोमेट्रिक इक्वेसन्स टपिकको टाइटलको नाम हो, I mean च्याप्टरको नाम हो। र यो च्याप्टरबाट हामीले क्वेसन नम्बर 1 र 2 सजिलै गर्न सक्यौँ। लगभग हामीले भेरी सर्ट क्वेसनमा गरिन्थ्यो नि, भेरी सर्ट क्वेसनमा गरिने सोल्युसन जस्तै भयो। सो अब हामी क्वेसन नम्बर 3 गर्नतिर लागौँ है त। क्वेसन नम्बर 3 हेरौँ। अब क्वेसन नम्बर 3 को फर्स्ट क्वेसन हेरौँ त। क्वेसन नम्बर 3 मा चाहिँ हामीलाई के भनेको छ भने सल्भ नै भनेको छ र यसमा रेन्ज के दिएको छ भन्दाखेरि 0 degree to 180 degree range दिएको छ है। र फर्स्ट क्वेसन कस्तो छ त? Tan x minus sin x equals to 0 छ हो। सोल्युसन गरौँ यसको। अब यसमा मैले के गर्न सकेँ? tan x भनेको के हो त? Sin x upon cos x minus sin x equals to 0, right? यो भनेको के भयो त? sin x, अब मैले यसलाई के गर्न सकेँ? Sin x upon cos x is equals to sin x गर्न सकेँ है। सकेँ नि यति गर्नलाई। अब यति गरिसकेपछि मैले के गरेँ अब? Sin x is equals to यो cos x लाई उता लगेर मल्टिप्लाई गरिदिएँ, त्यो भनेको sin x times cos x भयो, राइट? यति दुइटा हुन्छ है। यति भइसकेपछि अब नेक्स्ट स्टेपमा मैले के गर्न सकेँ? Or sin x minus sin x times cos x equals to 0 भयो है। अब नेक्स्ट के गर्न सकिन्छ त? sin x common भयो भने 1 minus cos x हुने भयो इक्वल्स टु 0 हुन्छ है। अब यति भइसकेपछि अब मैले के गर्न सकिन्छ? अब मैले के गर्न सकेँ यसमा? आइदर अर भन्ने कन्डिसन लगाउन सकेँ हो।
Sin x equal to 0 भयो भने के हुन्छ त? Sin x equals to 0 कति बेला हुन्छ त? Sin 0 degree भएको बेला, मतलब x equals to 0 degree मैले सिधै लेख्न सकेँ है। र त्यसै गरी or 1 minus cos x equals to 0 हुन्छ है। त्यो भनेको 1 equals to cos x हो। Cos x कति बेला 1 हुन्छ त? Cos 90 degree भएको बेला हुन्छ, राइट? अब cos x अरू बेला कति हुन्छ? 360 डिग्री माइनस 90 डिग्री भएको बेला पनि हुन्छ, तर हाम्रो रेन्ज त के छ त? 0 देखि 180 सम्म छ नि है। 0 देखि 180 भनेपछि अर्को रेन्ज अरू हेर्नु परेन, x equals to सिधै 90 डिग्री लेख्न सकियो, राइट? अब हाम्रो फाइनल एन्सर के के हुने भयो त? Therefore x equals to एउटा 0 डिग्री भयो अनि अर्को x equals to 90 degree भयो। सो हामीले यसरी क्वेसन नम्बर 3 को ए को सोल्युसन गर्न सकियो। खासै गाह्रो क्वेसन छैन, जस्ट दुई तिनवटा स्टेप गर्नुपर्छ। दुई तिनवटा स्टेप गरिसकेपछि यसको सोल्युसन सजिलै आएको छ है। ल अब नेक्स्ट क्वेसन गर्नतिर लागौँ हामी। नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर बी छ। क्वेसन नम्बर बीमा tan x plus cot x equals to 2 छ, राइट? यसको सोल्युसन गरौँ। Tan x plus cot x equals to 2, यो भनेको के हुन्छ? tan x भनेको sin x upon cos x plus cot x भने cos x upon sin x equals to 2, right? यो भने के हुन्छ त? Sin square x plus cos square x whole upon sin x cos x। यो बुझ्नु भएको छ तपाईँहरूले? मैले एलसिएम लिएको है। यसमा यो दुइटाको एलसिएम के हुन्छ त? sin x र cos x हुन्छ। अनि sin x ले केसँग मल्टिप्लाई गर्छ? sin x ले sin x सँगै मल्टिप्लाई गर्छ, त्यही भएर sin square x भयो। र cos x ले केसँग मल्टिप्लाई गर्ने भयो? cos x ले cos x सँगै मल्टिप्लाई गर्छ र cos square x हुन्छ है। तल के भयो त? LCM sin x cos x भयो। अब नेक्स्ट टर्म के गर्न सकिन्छ? हामीलाई के थाहा छ त? Sin square theta plus cos square theta भनेको के हो त? 1 हो, राइट? यो हो भने sin square x plus cos square x के हुने भयो त? 1 हुने भयो। अनि होल अपन के छ? sin x cos x हुने भयो, right? Or 1 is equals to के भयो त? 2 sin x cos x भयो, राइट? अब 2 sin x cos x भनेको के हो त फेरि? 2 sin x cos x भनेको यो भनेको sin 2x को फर्मुला हो। sin 2x भनेको के हो त? 2 sin x cos x हो, राइट? मल्टिपल एङ्गलको फर्मुला है। मल्टिपल एङ्गलको फर्मुला हामी युज गरौँ यता।
Or 1 is equals to sine 2x भयो। अब के भयो त? Sine 2x equals to 1 हुन्छ भने हामीलाई के थाहा छ त? साइनको भ्यालु कति बेला 1 हुन्छ त? साइन 90 डिग्री भएको बेला 1 हुन्छ, राइट? अनि अर्को के हुन्छ त? Sine 180 degree minus 90 degree भएको बेला 1 हुन्छ। यो भनेको कास्ट टेबल अनुसार हो है। कास्ट टेबलको यो थर्ड क्वाड्रेन्टमा पनि साइनको भ्यालु पोजिटिभ हुन्छ नि त, तर 180 डिग्री माइनस भनेको 90 नै हो स्टिल। सो हामीले यसमा केही नयाँ कुरा गर्नु परेन। यो भनेको के हुन्छ त? Or sine 2x is equals to sine 90 degree भयो है। भइसकेपछि अब सिधै के लेख्न सकियो? 2x is equals to 90 degree, x is equals to 90 degree divide by 2, therefore x equals to कति भयो त? 45 डिग्री भयो है। सो हाम्रो रेन्ज के छ त फेरि? 0 डिग्री टु 90 डिग्री छ नि त, ए सरी 0 टु 180 डिग्री छ नि त है। 0 टु 180 डिग्री भनेपछि हामीलाई योभन्दा बढी गर्नु पऱ्यो? परेन है। सो हाम्रो फाइनल एन्सर नै यही हुन्छ है, फाइनल एन्सर 45 डिग्री हुन्छ। अब नेक्स्ट क्वेसन गर्नतिर लागौँ। क्वेसन नम्बर सीको question, 6 sine square x plus cos x equals to 5 हो। यति हो भने सो सोलुसन हेरौँ त। सोलुसनको पार्ट मैले के गरेँ यसमा सुरुमै 6 लिएँ, ठिक छ। क्वेसन सारौँ पहिला। 6 sine square x plus cos x equals to 5 हुन्छ, राइट? अर यो भनेको साइन स्क्वायर एक्स भनेको के हो त? 1 minus cos square x हो नि है, plus cos x equals to 5 हुने भयो, राइट? अर यो भनेको के भयो त? 6 minus 6 cos square x plus cos x equals to 5 भयो है। मैले के गरेँ अब? 6 minus 5 is equals to 6 cos square x minus cos x गरेँ। के गरेको त मैले? माइनस कस एक्सलाई उता लगेर plus cos x cos square x गरेँ, 6 कस स्क्वायर एक्स गरेँ र प्लस कस एक्सलाई उता लगेर के गरेँ त? माइनस कस एक्स गरेँ। यति गरेको र 5लाई यता ल्याएर माइनस गरेको। यो भनेको 1 is equals to के हुन्छ त? कस एक्स कमन हुन्छ, के के बाँकी भयो? 6 cos x minus 1 भयो, राइट? यति हुन्छ भने अब मैले के गर्न सकेँ? आइदरको फर्मुला लगाउन सकेँ है। Either cos x equals to 1 कति बेला हुन्छ त्यो? Cos x equals to cos 0 degree भएको बेला 1 हुन्छ, राइट? त्यस भए एक्सको भ्यालु के हुनुभयो? एउटा 0 डिग्री हुनुभयो है। अनि अर के गर्न सकेँ? 6 cos x equals to minus 1 गर्न सकेँ, सरी यो होइन, 6 cos x minus 1 equals to 1 गर्न सकेँ हो। यो भनेको or 6 cos x equals to 1 plus 1 हुन्छ है। Or 6 cos x equals to 2 हुन्छ है। यो भनेको cos x equals to 2 by 6 हुन्छ, cos x भनेको 1 बाई 3 भयो, राइट? cos x को भ्यालु 1 बाई 3 आउँछ भने कति बेला चाहिँ हाम्रो cos x को भ्यालु 1 बाई 3 आउँछ त्यो पनि हेर्नु पऱ्यो है। सो हामीले क्यालकुलेटर युज गरेर हेर्ने हो भने, हेर्नुहोस् है, क्यालकुलेटर युज गरेर हेर्ने हो भने cos x को भ्याल्यु 1 बाई 3 भनेको कति हुन्छ त? 70 डिग्री, 70.52 डिग्री हुन्छ, राइट? यदि त्यो हुन्छ भने यसलाई के लेख्न सकियो? cos x को value cos x is equals to 70 degree 70.52 degree लेख्न सकियो है, 1 बाई 3 भनेको। सो हाम्रो फाइनल एन्सर के के भयो त? देयरफोर x को भ्यालु एउटा 0 डिग्री भयो, अर्को 70.52 डिग्री भयो है। यसरी हामीले cos x को भ्याल्यु निकाल्न सकियो। खासै केही गाह्रो छ? गाह्रो छैन है। सो अब नेक्स्ट क्वेसन हेरौँ हामीले। नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर डी नम्बरको क्वेसन छ। यसमा के छ त? 7 sine square x plus 3 cos square x minus 4 is equals to 0 हुने भयो, राइट? सोल्युसन गरौँ यसको। यो भनेको के हुन्छ त? मैले योभन्दा अगाडि पनि भनेको थिएँ, दुईवटा ट्रिगोनोमेट्रिक रेसियो भयो भने हामीलाई त्यसको सोल्युसन फाइन्ड गर्न अलिकति गाह्रो हुनेवाला छ। सो हामी के गर्छौँ त? एउटै ट्रिगोनोमेट्रिक बनाउँछ, रेसियो बनाउँछौँ दुईवटाबाट, र एउटै ट्रिगोनोमेट्रिक रेसियो बनायौँ भने हामीलाई सोल्युसन फाइन्ड गर्न सजिलो हुनेवाला छ है। अब मैले के गर्ने भयो त? कसलाई मैले साइनमै कन्भर्ट गर्ने भएँ है। 7 sine square x plus 3 cos square x minus 4 equals to 0 or 7 sin square x plus 3 times 1 minus sin square x minus 4 equals to 0 or 7 sine square x plus 3 minus 3 sine square x minus 4 equals to 0। अरू यो भनेको के हो त? 7 sine square x। अब त मैले के गर्न सकेँ? 7 sine square x minus 3 sine square x भनेको के हुन्छ त? 4 साइन स्क्वायर एक्स हुन्छ, राइट? अब यसलाई के लेख्न सकेँ म सिधै? मैले 4 साइन स्क्वायर एक्स अनि प्लस 3 माइनस 4 भनेको माइनस 1 हुन्छ, राइट? इक्वल्स टु 0 गर्न सकेँ। यति गरेपछि मैले के गर्नु पाएँ? Or 4 sine square x equals to 1 गर्न सकेँ, or sine square x equals to 1 upon 4 गर्न पाएँ है। अब साइन एक्स भनेको के भयो त मेरो? साइन एक्स भनेको 1 अपन 4को होल रुट भयो है। यति भयो भनेपछि अर फेरि के गर्न पाएँ मैले? Sine x is equals to 1 upon 2 गर्न पाएँ, किनकि रुट अन्डर 4 भनेको 2 हो र रुट अन्डर 1 भनेको 1 हो। अब कति बेला हुन्छ त्यो? Sine x equals to sine कति बेला 1 बाई 2 हुन्छ? 30 डिग्री भएको बेला, राइट? देयरफोर एक्सको भ्यालु के आयो? 30 डिग्री भयो। अर्को कति बेला पनि हुन्छ त? 180 डिग्री माइनस थेटामा पनि साइनको भ्यालु पोजिटिभ हुन्छ भनेको कास्ट टेबल हेर्ने हो भने यो थर्ड क्वाड्रेन्टमा पनि साइनको भ्यालु पोजिटिभ हुन्छ नि, राइट? त्यो भनेको के हो त? 180 डिग्री माइनस थेटा हो है। त्यो भयो 180 डिग्री माइनस 30 डिग्री भयो। यो भनेको के भयो त? 150 डिग्री भयो। हाम्रो रेन्जमा पऱ्यो 0 टु 180 डिग्री छ हाम्रो रेन्ज। सो हाम्रो रेन्जमा परिसकेपछि हामीले के गर्न सकियो? एक्सको भ्यालु 30 डिग्री र 150 डिग्री लेख्न सकियो। सो हामीले यसरी यो क्वेसनको सोल्युसन पनि गर्न सकिन्छ है। खासै केही गाह्रो छ त? छैन है। सो अब हामी नेक्स्ट क्वेसन गर्नतिर लागौँ। नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर ई छ। क्वेसन नम्बर ईमा हामीलाई कस्तो क्वेसन छ त, सोधेको छ त? 2 cos square x minus 2 sin x is equals to 1 upon 2 हुने भयो, राइट? सोल्युसन गरौँ। 2 cos square x minus 2 sin x equals to 1 upon 2 और के गर्न सकेँ मैले? Cos square x छ, cos square x लाई फेरि साइनमा कन्भर्ट गर्न सकेँ। 2 times 1 minus sin square x minus 2 sin x equals to 1 upon 2 हुने भयो है। यो भनेको or 2 minus 2 sin square x minus 2 sin x equals to 1 upon 2 हुने भयो है। अरू यो भनेको के हो त? मैले पोजिटिभ बनाउनको लागि 2 माइनस 2 साइन स्क्वायर एक्सलाई उता लगेँ र माइनस 2 साइन एक्सलाई पनि उतै लगेँ है। यो भनेको के हुन्छ त? 2 minus 1 upon 2 is equals to 2 sine square x plus 2 sine x हुन्छ, राइट? अरू यो भनेको के हो त? 2 2 जा 4 minus 1 upon whole 2 is equals to 2 sine square x plus 2 sine x सिधै गर्न पाएँ मैले। यो भनेको के हो त? 3 अपन 2 हो नि है। 3 upon 2 is equals to 2 sine x common गरेँ मैले। 2 साइन एक्स कमन गरेर मैले के गरेँ त? साइन एक्स प्लस 1 गरेँ है। हेर्नुहोस् त यता 2 साइन एक्स कमन छ, साइन एक्स प्लस 1 बाँकी भयो। अब यसमा मैले के गर्न सकेँ? आइदर अर्को कन्डिसन लगाउन सकेँ, either 2 sin x is equals to 3 upon 2 or sin x equals to 3 upon 2 into 1 upon 2 हुन्छ नि, राइट? यो भनेको sin x is equals to 3 upon 4 भयो, राइट? अरू के गर्न सकेँ मैले? Sin x plus 1 is equals to 3 upon 2 गर्न सकेँ। यो भनेको sin x is equals to root under 3 upon 2 minus 1 हुन्छ, राइट? यो भनेको sin x is equals to 3 minus 1, LCM लिउँ यसलाई, एलसिएम लियो भने 3 minus 2 upon 2 हुन्छ, राइट? यो भनेको sin x is equals to 1 upon 2 भयो। यो भनेको sin x is equals to 30 degree भयो। अर्को के भयो त? Sin x is equals to sin 30 degree भयो एउटा। अर्को के भयो? Sin 180 degree minus 30 degree हुन्छ। त्यो भनेको के हो त? Sin x is equals एउटा x को भ्यालु के के आयो त्यसबाट? x को भ्यालु एउटा 30 डिग्री आयो, अर्को 180 माइनस 30 भनेको 150 डिग्री आयो, राइट? सो हामीसँग फाइनली दुईवटा एन्सर आयो, x को भ्यालु 30 र 150 डिग्री आइसकेको छ। र हामीसँग यता एउटा कन्डिसन हामीले छोडेको छौँ, sin x is equals to के छ त? 3 अपन 4 आएको छ, राइट? 3 अपन 4 हामीले यसलाई क्यालकुलेटरमा हानेर गर्नुपर्छ जेनरली।
तर त्यो हामी गरिराख्दैनौँ किनकि अब एकचोटि हामी यसको नर्मल क्यालकुलेसन गरेर हेरौँ। 1को बिचमा आयो भने त्यो पोसिबल भ्यालु आउँछ, 1को बिचमा आएन भने पोसिबल भ्यालु आउँदैन है त। 0.75 छ यसको भ्यालु, पोसिबल भ्यालु त आउँछ। सो हामीले यसबाट यसलाई क्यालकुलेट गरेर गर्न सक्छौँ र पोइन्टमा भ्यालु पनि लेख्न सक्छौँ। तर हामीलाई भ्यालिड एन्सर के के आइसकेको छ त? 30 डिग्री र 150 डिग्री आइसकेको छ। सो हामीले यसको फाइनल एन्सर के के लेख्न सक्छौँ त? X is therefore x equals to 30 degree and 150 degree, यो पनि लेख्न सक्छौँ है। अनि हामीले अर्को एउटा एन्सर के लेख्न सक्छौँ? X is equals to sine inverse 3/4, यो पनि लेख्न सक्छौँ है। अनि फाइनल एन्सर अर्को एउटा साइन इन्भर्स 3/4 पनि लेख्न सक्छौँ है। यदि हामीलाई स्ट्यान्डर्ड एङ्गल भ्यालु थाहा छैन भने हामीले सिधै x is equals to sine inverse 3/4 यो पनि लेख्न सकिन्छ। अब हामी नेक्स्ट क्वेसन गर्नतिर लागौँ त। नेक्स्ट क्वेसन हाम्रो एफ नम्बरको क्वेसन छ, right. 6 sine square x plus 4 cos square x is equals to 5। Solution 6 sine square x plus 4 cos square x equals to 5 हो। यति हो भने अब यसमा के गर्न सकियो, मैले कसलाई पनि साइनमै कन्भर्ट गरेँ। 6 sine square x plus 4 common 1 minus sine square x equals to 5 हुन्छ है। अरू यो भनेको 6 sine square x plus 4 minus 4 sine square x equals to 5 हुन्छ है। अरू यो भनेको 4 6 माइनस 4 कति हुन्छ त? 2 sine square x is equals to 5 minus 4 गरिदिएँ मैले है। 4लाई उता लगेर माइनस गरिदिएँ। यो भनेको 2 sine square x equals to 1 भयो। यो भनेको sine square x equals to 1/2 भयो है। यो भनेको sine x equals to 1 upon root under 2 भयो, राइट। यो भनेको नै साइन एक्स इक्वल्स टु एउटा साइन 45 डिग्री भयो, अर्को साइन 180 डिग्री माइनस 45 डिग्री भयो, राइट। अब यदि कास्ट टेबलमा हामीले हेर्ने हो भने के छ त? साइनको भ्यालु 180 डिग्री माइनस थेटामा पनि के आउँछ त? पोजिटिभ नै आउँछ, राइट। सो के भयो त? यो साइन एक्स इक्वल्स टु एउटा साइन 45 डिग्री भयो र अर्को के भयो त? साइन 135 डिग्री भयो, राइट। देयरफोर एक्सको भ्यालु के के आयो त? 45 डिग्री र 135 डिग्री आयो है। यसरी हामीले क्वेसन नम्बर एफको पनि सजिलै सोल्युसन गर्न सक्छौँ। अब हामी नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर जीको क्वेसन छ। जीमा के सोधेको छ त? 4 sec square x minus 7 tan square x equals to 3 सोधेको छ। अब यसलाई हामीले कसरी सल्भ गर्न सकिन्छ हेरौँ। Solution 4 sec square x minus 7 tan square x equals to 3 छ। सेक स्क्वायर एक्सलाई मैले टेनमा कन्भर्ट गर्न सक्छु। के भने के हुन्छ त? 1 plus tan square x minus 7 tan square x is equals to 3 भयो, राइट। र यो भनेको के हुन्छ त? 4 plus 4 tan square x minus 7 tan square x is equals to root under 3 भयो, I mean 3 भयो। अरू यो भनेको के भयो त? 4 माइनस 7 भनेको कति हुन्छ त? 3 हुन्छ, right. 4 plus 3 tan square x plus 3 हुँदैन, माइनस 3 हुन्छ। 4 minus 3 tan square x equals to 3 छ। अरू यो भनेको के भयो त? 4 minus 3 is equals to 3 tan square x भयो नि है। अरू यो भनेको के भयो त? 3 tan square x equals to 1 भयो। अब यो भनेको tan square x भनेको 1/3 भयो है। अर tan x भनेको के भयो त? 1 upon root under 3 भयो। अर tan x भनेको के भयो त? 1 upon root under 3 कति बेला आउँछ? tan x को भ्याल्यु 30 डिग्री भएको बेला आउँछ, राइट। त्यो भनेको tan 30 degree हो। तर कास्ट टेबल हेर्ने हो भने हाम्रो यो फोर्थ क्वाड्रेन्ट त्यो भनेको 180 डिग्री प्लस थेटामा पनि टेनको भ्यालु पोजिटिभ आउँछ। तर हाम्रो रेन्ज के छ त? 0 डिग्री टु कति छ? 300, I mean 180 degree छ है। त्यो भएर हामीले के गर्न मिलेन, हामीले tan 30 डिग्रीसम्म मात्रै 30 डिग्री मात्रै लिनु मिल्यो है। किनकि 180 डिग्री प्लस थेटा भनेको त 180 डिग्री प्लस 30 हुन्छ, त्यो भनेको 210 डिग्री हुन्छ। हामीलाई 210सम्म जानु पर्दैन। सो हामीले फाइनल एन्सर के के लेख्न सक्छौँ? Therefore x is equals to 30 degree है। यसरी हामीले एक्सको भ्यालु 30 डिग्री लेख्न सक्यौँ है। अब।
अब नेक्स्ट क्वेसन हेरौँ हामी। एउटा एच नम्बरको क्वेसन छ। एच नम्बरको क्वेसनमा के सोधेको छ त? Cosec x minus 2 sin x equals to 1 छ, राइट? सो सोल्युसनको पार्ट हेरौँ। Cosec x minus 2 sin x equals to 1 भयो। कोसेक एक्स भनेको के हो त? 1 अपन साइन एक्स हो, minus 2 sin x equals to 1 हुन्छ। अरू यो भनेको 1 minus 2 sin square x whole upon sin x equals to 1 हुन्छ, राइट? अरू यो भनेको के हो त? 1 minus 2 sin square x equals to sin x हुने भयो, राइट? अरू यो भनेको के हो त? 2 sin square x plus sin x minus 1 equals to 0 है। मैले के गरेँ त? यिनीहरू सबैलाई एउटै ठाउँमा मिलाएर राखेँ, खासै नयाँ कुरा केही पनि गरेको छैन। अब मैले यसलाई फ्याक्टराइज गर्न सकेँ। 2 sin square x plus 2 sin x minus sin x minus 1 equals to 0। कसरी मैले 2 sin x minus sin x लेखेको त? किनकि 2 sin x minus sin x भनेको के हो त फेरि अन्तिममा sin x नै हो है। अनि के छ त हामीलाई फ्याक्टराइजेसनमा? 2 टाइम्स 1 भनेको 2 नै आउनु पर्यो र 2 प्लस 2 माइनस 1 भनेको नि 1 आउनु पर्यो क्या। मल्टिप्लाई गर्दाखेरि 2 र एडिसन सब्ट्र्याक्सन गर्छ नि, त्यो गर्दाखेरि 1 आउनु पर्यो। त्यो गर्न मिल्ने कन्डिसन भनेको 2 टाइम्स 1 र 2 माइनस 1 हो। त्यही भएर मैले 2 sin x minus sin x गरेको हो। यसमा के गर्न सकियो अब? 2 sin x common लिन मिल्यो, बाँकी के भयो त? sin x plus 1 भयो, राइट? माइनस 1 फेरि कमन लिए, बाँकी के भयो त? sin x plus 1 बाँकी भयो, राइट? Equals to 0। Or के हुन्छ त अब? sin x plus 1 common भयो, बाँकी के हुन्छ त? 2 sin x minus 1 हुन्छ, राइट? अब मैले के गर्न सकेँ? आइदर अर कन्डिसन लाउन सकेँ है। Either sin x plus 1 equals to 0, यो भनेको sin x equals to minus 1 सिधै लेख्न सकेँ मैले। अब यो कुन कन्डिसनमा आउँछ हेर्नुहोस् है। Sin 90 degree is equals to 1 हुन्छ, तर हाम्रो माइनस 1 छ, त्यसको मतलब यो 90 डिग्री होइन है। अब हामीले के गर्नु पऱ्यो? कास्ट टेबल हेर्नु पऱ्यो। कास्ट टेबल हेरेपछि साइनको भ्यालु नेगेटिभ केमा आउँछ? फोर्थ क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्टमा आउँछ, राइट? त्यो भनेको टेन भन्ने क्वाड्रेन्ट र सी भन्ने क्वाड्रेन्ट, त्यो भनेको 180 डिग्री प्लस थेटा र 360 डिग्री माइनस थेटामा आउँछ, राइट? अब के गर्न सकियो यसलाई सिधै? Sin x is equals to sin 180 degree plus 90 degree, अर्को sin 360 degree minus 90 degree हुन्छ, राइट? यो भनेको के भयो त? Sin x is equals to sin 180 plus 90 भनेको कति हुन्छ त? 270 डिग्री हुन्छ, राइट? अर्को sin 360 degree minus 30 degree भनेको कति हुन्छ? Sin 360 degree minus 90 degree भनेको कति हुन्छ त? यो पनि 270 डिग्री हुन्छ, राइट? एक्सको भ्यालु के आयो त? 270 डिग्री आयो। र त्यसै गरी अर्को के छ त? 2 sin x or condition है। अर कन्डिसनमा के छ त? 2 sin x minus 1 equals to 0 छ। यो भनेको sin x को भ्यालु के आयो त? 1/2 आयो है। कति बेला आउँछ त sin x को भ्यालु 1/2? sin 30 मा आउँछ, राइट? सो sin 30 मा नि आउँछ, अनि अर्को केमा आउँछ त? sin 180 degree minus थेटामा पनि आउँछ है। त्यो भनेको sin 180 degree minus 30 हुन्छ। त्यो भनेपछि x को भ्यालु के के आयो त? एउटा 30 डिग्री आयो, अर्को 150 डिग्री आयो। फाइनल्ली हामीले x को भ्यालु के के लेख्न सक्यौँ? 30 डिग्री, 150 डिग्री र 270 डिग्री लेख्न सक्यौँ, राइट? सो हाम्रो x को भ्यालिड एन्सरहरू के के भयो? 0 degree, 30 degree, 150 degree र 270 डिग्री भयो, राइट? र क्वेसन नम्बर एच पनि हामीले यसरी सल्भ गरिसकेको छौँ, खासै केही गाह्रो छैन। अब हामी क्वेसन नम्बर I गर्नतिर लागौँ। क्वेसन नम्बर आईमा के सोधिएको छ त? Tan square x minus 3 sec x plus 3 equals to 0, right? So solution हेरौँ। Tan square x minus 3 sec x plus 3 equals to 0। मैले यसलाई के गरेँ? टेन स्क्वायर एक्स र सेक स्क्वायर एक्सको हामीसँग रिलेसन छ है। टेन स्क्वायर एक्स भनेको के हो त? Sec square x minus 1 हो, right? Minus 3 sec x plus 3 equals to 0। यो भनेको के अरे मैले sec square x minus 3 sec x minus 1 plus 3 भनेको plus 2 equals to 0, right? अरू यो भनेको के हो त? मल्टिप्लाई गर्दाखेरि 2 आउनु पऱ्यो, एडिसन र सब्ट्र्याक्सन गर्दाखेरि 3 आउनु पऱ्यो। यो भनेको के हुन्छ त? Sec square x minus 3 minus 1, sorry 2 plus 1 गर्न सकेँ यसमा। 2 plus 1 sec x plus 2 equals to 0। फ्याक्टराइजेसनको part हो यो।
खासै नयाँ कुरा केही पनि छैन, फ्याक्टराइजेसनको पार्ट हेरिरहेको छु मैले। Sec x minus sec x plus 2 equals to 0, right. अरू यो भनेको के हुन्छ त? मैले सेक एक्स कमन लिन सकेँ, सेक एक्स कमन भयो, बाँकी के हुन्छ त? Sec x minus 2, right, 2 common हुन्छ, right, minus 1 common, sec x minus 2 बाँकी भयो। अब यो भनेको के हुन्छ त? Sec x minus 2 common भयो, सेक एक्स माइनस 1 बाँकी भयो। अब यो भनेको के गर्न सकियो? Either sec x minus 2 equals to 0, त्यो भनेको sec x equals to 2, sec एक्सको value 2 कति बेला हुन्छ त? त्यो भनेको सेक एक्सको भ्यालु 2 हुने भनेको सेक 60 डिग्री भएको बेला हुन्छ, राइट। अनि सेकको भ्यालु के केमा पोजिटिभमा आउँछ? कास्ट टेबल हेरौँ, कास्ट टेबलमा सेकको भ्यालु कता कता आउँछ त? यो कसमा पनि सेकको भ्यालु पोजिटिभमा आउँछ नि, त्यो भनेको कति हो त? 360 डिग्री माइनस थेटा हो, राइट। त्यो भनेपछि एउटा के हुने भयो त? सेक 60 डिग्री हुने भयो or sec 360 degree minus 60 degree हुने भयो, राइट। एक्सको भ्यालु के के आयो त? एउटा 60 डिग्री आयो, 360 माइनस 60 भनेको अर्को 300 डिग्री आयो। अर्को कन्डिसन लगाऊँ अब हामी, अर भनेको के हो त हाम्रो फेरि? Sec x minus 1 equals to 0 पनि हुन्छ, राइट। यति भइसकेपछि हामीले के गर्न सकियो? सेक एक्स इक्वल्स टु 1 लेख्न सकियो। यो कति बेला हुन्छ त? सेक एक्स इक्वल्स टु 1 कति बेला हुन्छ? सेक 0 डिग्रीमा हुन्छ, राइट। सेक 0 डिग्री हुन्छ। अर्को भनेको सेक 360 डिग्री माइनस 0 डिग्रीमा पनि हुन्छ। यो भनेको एक्सको भ्यालु के के आयो? एउटा 0 डिग्री एन्ड 360 डिग्री आयो, राइट। हाम्रो रेन्ज कति छ त? 0 देखि 180 छ। त्यसो भए के के लेख्न सकियो? 0 डिग्री र 60 degree. Therefore x equals to 0 degree and 60 degree. हाम्रो फाइनल एन्सर आयो है। यसरी हामीले क्वेसन नम्बर आएको पनि सोल्युसन गर्न सकियो, सजिलै सोल्युसन भयो यसको पनि, खासै गाह्रो कुरा केही पनि छैन यसमा। र त्यसै गरी अब नेक्स्ट क्वेसन गरौँ एउटा जे नम्बर, हाम्रो क्वेसन नम्बर 3 को फाइनल क्वेसन छ यो। Sin 3x plus cos 3x equals to 1/2 छ। अब हामीले यसलाई कसरी सल्भ गर्न सकिन्छ? सोल्युसनको पार्ट हेरौँ। Sin 90 degree minus theta भनेको के हो त? कस थेटा हो, राइट। मैले यो कन्डिसनलाई यो कसवाला कन्डिसनमा कसवाला टर्ममा कसरी लगाउँछु यो पनि हेर्नुहोस् है। Sin 3x plus cos 3x equals to 1/2, यो भनेको or sin 3x plus sin 90 degree minus 3x equals to 1/2, यसरी लेख्न पाउँछु मैले, पाउँछु है। अब के आयो त हाम्रो? साइन प्लस साइन आयो। साइन प्लस साइन भनेको हाम्रो के को टर्म हो त? समको टर्म हो। यसलाई प्रडक्ट भनेको के हुन्छ त? 2 साइन कस हुन्छ, राइट। ट्रान्सफर्मेसनको फर्मुला है यो हुन्छ नि, ट्रान्सफर्मेसनको फर्मुला हामीले लगाउन सक्यो है। यो भनेको 2 times sine 3x plus 90 degree minus 3x whole upon 2 times cos 3x minus 90 degree plus 3x है। यसपालि मैले माइनसले खोलिसकेको छु, यता सिधै गरिदिएको छु यो कुरो, बुझ्नुहुन्छ तपाईँले यति कुरा त। Is equals to 1/2 हुन्छ। अरू यो भनेको के भयो त? 3x र 3x cancel भयो र यो भनेको 2 times sine 90 degree divide by 2 भनेको 45 degree times cos 3x plus 3x 6x हुन्छ, minus 90 degree divide by 2 हो, is equals to 1/2 हुन्छ, राइट। अरू यो भनेको के भयो त? 2 sine 45 degree times cos के भयो त? यसमा के कमन आउँछ त? 2 कमन लिउँ त यसबाट, 2 कमन लियो भने 3x minus 45 degree हुन्छ, right. Whole divide by 2 is equals to 1/2। अब फाइनल के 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 आयो त हाम्रो? 2 sine 45 degree times cos 3x minus 45 degree is equals to 1/2 आयो, राइट। यति आइसकेपछि मैले के गर्न पाएँ? साइन 45 डिग्रीको स्ट्यान्डर्ड एङ्गल भ्यालु हाल्न पाएँ है। के भनेको के हो त? साइन 45 भनेको 1 अपन रुट अन्डर 2 हो, right, times cos 3x minus 45 degree is equals to 1/2 भयो है। अब यति भयो भनेपछि मैले के गर्न पाएँ? अब रुट अन्डर 2लाई उता लगेर मल्टिप्लाई गरेँ र 2लाई तल लगेर डिभाइड गरिदिएँ, यति गर्न पाएँ है। यो दुइटा कुरा कसरी गर्छु हेर्नुहोस् है त। Cos 3x minus 45 degree is equals to 1 upon 2 into 2 times root under 2 भयो है। यो भनेको के भयो त? Or cos 3x minus 45 degree is equals to root under 2 upon 4 भएछ मेरो, हो। यसलाई मैले ऱ्यासनलाइज गरेँ भने के भयो त? Into root under 2 upon root under 2 हुन्छ है। Or
Cos 3x minus 45 degree is equals to 2 upon 4 root under 2। यो भनेको 2 1 जा 2 2 जा। Or cos 3x minus 45 degree भनेको 1 upon 2 root 2 हुन्छ। यदि हामीले यसलाई क्यालकुलेटरमा क्यालकुलेट गर्ने हो भने यो भनेको cos कति डिग्री हुन्छ त? Cos 3x minus 45 degree is equals cos कति भनेको चाहिँ 1 upon 2 root 2 हुन्छ भन्दाखेरि cos 69.30 degree हुन्छ क्या। यो भनेको कति भयो त? Cos 69.30 degree भयो, राइट। अनि अर्को के आउँछ त? कसको भ्यालु पोजिटिभ के केमा आउँछ त? CAST formula हेर्ने हो भने 360 डिग्री माइनस टेनमा त आउँदैन, 360 डिग्री माइनस थेटामा स्टिल पोजिटिभ हुन्छ नि है, 360 माइनस थेटा हुन्छ, राइट। यो भनेको के भयो त? 360 theta minus 360 degree minus 69.30 degree हुन्छ हो। यो भनेको अर्को के लेख्न सकेँ मैले? Cos 3x minus 45 degree is equals to cos 69.30 degree or cos 290.70 degree भयो, राइट। अब यसलाई मैले के गर्न सकेँ? और यो भनेको 3x minus 45 degree भनेको के भयो त? 69.30 डिग्री भयो, 30 डिग्री भयो। देयरफोर x को भ्यालु कति भयो त? यसलाई क्यालकुलेट गर्ने हो भने 38.1 डिग्री भयो, राइट। तपाईँले यो क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ, 38.1 हुन्छ। र त्यसै गरी अर्को के हुन्छ त? 3x minus 45 degree is equals to 290.70 degree हुन्छ। x भनेको के हुने भयो त्यसबाट? 111.9 डिग्री हुन्छ है। सो यसरी हाम्रो फाइनल सोल्युसन के के आइसकेको छ त? Therefore x equals to 38.1 degree and 111.9 degree, यो दुवै हाम्रो रेन्जमा पर्छ, 0 डिग्रीदेखि 180 डिग्रीको रेन्जमा पर्छ। सो हाम्रो यो भ्यालिड एन्सर हो है। यसरी हामीले क्वेसन नम्बर जेको पनि क्वेसन सल्भ गर्न सक्छौँ, खासै गाह्रो कुरा अप्ठ्यारो कुरा केही पनि छैन। सो भाइ बहिनी तपाईँहरूले हाम्रो भिडियोहरू हेर्नु पर्यो, सेयर गर्नु पर्यो र अप्सनल म्याथको प्र्याक्टिस यसरी नै गरिराख्नु पर्यो। सकेसम्म आफ्नो टिम बनाएर गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। त्यसरी प्र्याक्टिस गर्दाखेरि तपाईँहरूलाई अझ बढी आउँछ। र हाम्रो भिडियो तपाईँहरूले आफ्नो साथीहरूको माझमा र आफूले चिनेको सबैजनाको माझमा सेयर गरिदिनु पर्यो है। र यसरी हामीले क्वेसन नम्बर 3 को सबै क्वेसन सल्भ गरेर भ्याइसकेका छौँ। र यो नेक्स्ट भिडियोमा हामी क्वेसन नम्बर 4बाट बाँकी रिमेनिङ क्वेसन्सहरू सल्भ गर्नेछौँ। तबसम्मको लागि किप प्र्याक्टिसिङ अप्सनल म्याथमेटिक्स अनि हाम्रो भिडियोहरू सेयर गर्दै गर्नुहोस् है। Thank you so much for watching.